भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 22 कर्दम देवहूति विवाह श्लोक संख्या 37। शारीरा मानसा दिव्या वैयासे ये च मानुषा भौतिकाश्च कथं क्लेशा बाधन्ते हरिसंश्रयम्। शारीरा मानसा दिव्या वैयासे ये च मानुषा भौतिकाश्च कथं क्लेशा बाधन्ते हरिसंश्रयम्। शारीरा मानसा दिव्या वैयासे ये च मानुषा भौतिकाश्च कथं क्लेशा बाधन्ते हरिसंश्रयम्। गराउनुस्।
शारीरा मानसा दिव्या वैयासे ये च मानुषा भौतिकाश्च कथं क्लेशा बाधन्ते हरिसंश्रयम्।
शारीरा मानसा दिव्या वैयासे ये च मानुषा भौतिकांशा कथं क्लेशा बाधन्ते हरिसंश्रयम्।
माताजी।
शारीरा मानसा दिव्या
शब्दार्थ अनुवाद तथा तात्पर्य श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। शारीरः शरीरसँग सम्बन्धित, मानसः मनसँग सम्बन्धित, दिव्याः दैवी शक्तिसँग सम्बन्धित देवताहरूको, वैयासे हे विदुर, ये जो, च तथा, मानुषः अन्य मानिसहरूसँग सम्बन्धित, भौतिकः अन्य जीवहरूसँग सम्बन्धित, च तथा, कथम कसरी, क्लेशाः दुःख, बाधन्ते कष्ट पुर्याउन सक्दछन्, हरि संश्रयम जसले भगवान कृष्णको शरण ग्रहण गरेका छन्। अनुवाद। त्यसकारण हे विदुर, जो व्यक्ति भक्तिमय सेवाद्वारा पूर्ण रूपले भगवान कृष्णको शरणागत छ, ऊ कसरी शरीर, मन, प्रकृति, अन्य मानिस तथा प्राणीहरूसँग सम्बन्धित कष्टहरूमा रहन सक्छ र? तात्पर्य, यस भौतिक जगतभित्रका प्रत्येक जीवात्माहरू शरीर, मन तथा प्राकृतिक विपत्तिसँग सम्बन्धित केही न केही कष्टहरूद्वारा सधैँ प्रताडित रहन्छन्। भौतिक जगतमा जीवात्माहरूमाथि हिउँदको जाडो एवं ग्रीष्मको भीषण गर्मीद्वारा उत्पन्न कष्टहरू लादिन्छन्। तर जसले कृष्ण भावनामा पूर्ण रूपले भगवान कृष्णको चरण कमलको आश्रय लिएको छ, ऊ दिव्य अवस्थामा रहन्छ र शरीर, मन तथा सर्दी गर्मीद्वारा उत्पन्न कष्टहरूद्वारा विचलित हुँदैन। ऊ यी सारा कष्टहरूदेखि पर रहन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सुपदान्तिकं। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुं दीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण।
Hare Krishna.
ISKCON पोखराको यो नियमित प्रभातकालीन श्रीमद् भागवतम श्रृङ्खलामा हजुरहरू सबैजनालाई हार्दिक स्वागत छ। र फेरि पनि आज यो सेवाको सौभाग्य मिलेको छ मेरो आफ्नै शुद्धिकरणका लागि। आजभोलि इस्कन पोखरामा म यसो हेर्दाखेरि धेरै भागवतम गर्ने सेवा पाइरहेको छु, नजिकको फाइदा लिइरहेको छु। म हप्ता दुई हप्ता जस्तोमा चाहिँ लगभग लगभग यता पोखरातिर भइराखेको स्थिति छ केही समयदेखि। सो यो मेरो सौभाग्य हो। र आज चाहिँ अब हजुरहरू विभिन्न ठाउँबाट पनि पाल्नुभएका भक्तजनहरू साथ हैन यहाँ बस्न पाउँदाखेरि, हजुरहरूको सेवा गर्न पाउँदा धेरै खुसी लागेको छ र हजुरहरूको प्रार्थनाको म कामना गर्न चाहन्छु। र प्रसङ्ग निकै रमाइलो छ र गम्भीर पनि छ, मननीय कुराहरू आजको श्लोकमा आएका छन्। र यसमा कर्दम देवहूतिको विवाह प्रसङ्गको कुरा आयो। म अघिल्लोचोटि यहाँ भागवतको चर्चा गर्दाखेरि यो गृहस्थ आश्रमको बारेमा केही चर्चा गर्ने प्रयास भएको थियो हैन, कसरी गृहस्थ आश्रमबाट पनि भगवानको सेवा गर्न सकिन्छ र यसका उदाहरणहरू के के हुन सक्छन्, जसमध्ये एउटा ज्वलन्त उदाहरण कर्दम मुनि हुनुहुन्छ, जो गृहस्थ आश्रममा यहाँ प्रवेश गर्ने मात्रै होइन कि कसरी त्यहाँबाट निस्कने त्यतिसम्मको योजना बनाएर उहाँ गृहस्थ आश्रममा प्रवेश गर्नुभएको छ। प्रायको प्रवेश गर्ने योजना हुन्छ, निस्किने योजना हुँदैन। अनि अब उहाँ पुरै सशर्त, म यस्तो यस्तो अवस्थामा तपाईँकी छोरीलाई स्वीकार गर्न सक्छु भनेर स्वयम्भुवा मनुलाई उहाँले भनिसक्नुहुन्छ। जब पुत्र प्राप्ति हुन्छन्, सन्तान प्राप्ति हुन्छन्, त्यसपछि म यो घर गृहस्थीमा रहँदिनँ, त्यसपछि म चाहिँ सन्यास मार्गमा अगाडि बढ्छु भन्नुभयो। उहाँ जानु भइसक्यो, यो विवाहको कुरा भयो, कन्यादानको कुरा भयो हैन। उहाँहरूले जब कन्यादान दिनुभयो, सँगसँगै आफूले सक्ने उपहारहरू पनि दिएर पठाउनु भयो। त्यसपछि स्वयम्भुवा मनु आफ्नै राज्यमा फिर्ता हुनुभएको छ। र फिर्ता हुँदाखेरि उहाँको राज्यको जुन वैभव छ, उहाँको राज्यको जुन कला संस्कृति छ, अथवा त्यहाँका प्रजाहरूको जुन अनुशासन अथवा जति पनि यी धार्मिक सद्गुणहरू छन्, जसले चाहिँ वास्तवमा सभ्यता के हो भनेर देखाउन सक्छ, त्यस्ता कुराहरूको बारेमा चर्चा गर्दाखेरि यहाँ स्वयम्भुव मनुको प्रसङ्गमा यो प्रसङ्ग पनि आयो र स्वयम्भुव मनु कस्तो हुनुहुन्छ भनेर यसभन्दा अगाडिको श्लोकमा चर्चा भइसकेको छ। उहाँ चाहिँ भगवानको भक्त हुनुहुन्छ। उहाँ भगवानको भक्त मात्रै हुनुहुँदैन। आजको श्लोकले त के भन्छ भन्दाखेरि भक्तहरू पनि विभिन्न प्रकारका हुन सक्छन्। हामीहरू नि भक्तिमा छौँ नि, हजुरहरू के हुनुहुन्छ भन्दाखेरि हामी पनि अब कृष्ण भक्त हौँ हैन, इस्कनमा जोडिएपछि यसै पनि अब यति भन्न त पाइहाल्छ श्रील प्रभुपादजीको कृपाले हैन। यो भक्ति भन्ने यस्तो बृहत कुरा छ कि हैन, यसले धेरै कुरालाई समेट्छ भनेको यसमा धेरै व्यक्तिहरू समेटिन्छन्। अनि एकमुष्टमा भन्दाखेरि तिमी को भन्दाखेरि म कृष्ण भक्त हो, कृष्ण भक्त हो। किनभने हामी भगवान कृष्णलाई के मान्छौँ? भगवान कृष्णलाई हामी आराध्य मान्छौँ। आराध्य भगवान व्रजेश तनय तद्धाम वृन्दावनम रम्या क्वचित उपसन ब्रजवधु वर्गेन वा कल्पित श्रीमद् भागवतम प्रमाणममलम प्रेम पुमार्थ महान श्री चैतन्य महाप्रभुर्मतमिदम तत्र दर्यो न पारम। विश्वनाथ चक्रवर्ती ठाकुरले भन्नुभयो कि हामी हैन विशेष गरेर यो गौडीय वैष्णव परम्परा यसरी बनेको छ जहाँ श्रीमती राधारानीको कृपा यसरी हामीहरूमाथि वर्षाको रूपमा आएको छ कि हामीहरूले जो पनि यो परम्परामा छौँ स्वाभाविक रूपमा यहाँ बसे मात्रै, यो जहाजमा बसे मात्रै, अझ त्यसमाथि नै श्रील प्रभुपादजीले जुन इस्कन रूपी जहाज बनाउनु भएको छ, यो जहाजमा बसेपछि यहाँका कुराहरू स्वतः हाम्रो जीवनमा आउँछन् आउँछन्। आराध्य भगवान वर्जेस यहाँ आएपछि होइन अब कृष्णको बारेमा क पनि थाहा नभएका व्यक्तिहरू पनि हामी भगवानको नाम जप्ने हुन्छौँ हैन, भगवानको भक्त भनेर तिलक कण्ठी धारण गरेर यसरी अगाडि बढ्न पाएका छौँ भनेपछि स्वाभाविक रूपमा यो हाम्रो सौभाग्य हो। त्यही भएर हामी को भन्दाखेरि कृष्ण भक्त भन्छौँ नि। तर कृष्ण भक्तको पनि विभिन्न प्रकारका हैन क्याटेगोरीहरू छन्, हामीले सुन्न पाउँछौँ हैन। यो भक्ति भनेको आफैमा यति श्रेष्ठ चिज हो, तर कृष्ण भक्तको पनि विभिन्न किसिमका क्याटेगोरीहरू, तर मोटामोटीमा हामीले कनिष्ठ, मध्यमा र उत्तम गरेर तीन प्रकारको विभाजन पाउँछौँ हैन। हुन त सबैजनालाई भन्दाखेरि एकमुष्टमा कृष्ण भक्त भन्छौँ, अनि तर यी समर्पणको हिसाबले, शरणागतिको हिसाबले यी क्याटेगोरीहरू, यी विभाजनहरू यहाँ बनेको शास्त्रमा दिएको हामीले चर्चा पाउँछौँ। तर आजको यो श्लोकले के भन्छ भन्दाखेरि विभिन्न प्रकारका भक्तहरूमा पनि विशेष गरेर आज स्वयम्भुव मनुको चर्चा गर्दाखेरि उहाँ कस्तो भक्त हुनुहुन्छ त भन्दाखेरि उहाँ भगवानप्रति पूर्ण समर्पित हुनुहुन्छ, पूर्ण शरणागत हुनुहुन्छ। भनेको उहाँको स्वयम्भुव मनुको स्तर चाहिँ त्यति महान छ कि भगवानप्रति उहाँ 100% सरेन्डर हुनुहुन्छ। पूर्ण शरणागतिको अर्थ त्यही हो। शरणागतिको बारेमा हरिभक्ति विलासमा हैन हाम्रो गोस्वामी सनातन गोस्वामीले वर्णन गर्नुहुन्छ, रूप गोस्वामीले वर्णन गर्नुहुन्छ विभिन्न ठाउँहरूमा। शरणागति भनेको के हो? अनुकूलस्य संकल्प प्रतिकूलस्य वर्जनम रक्षात इति विश्वासे गोतृप्ते व्रणम तथा आत्मनिक्षेप कार्पण्य भनेर यसरी छवटा शरणागतिका, षड्विधा शरणागति, छवटा शरणागतिका लक्षणहरू छन्। श्रील प्रभुपादजीले धेरैचोटि एउटै चिज भन्नुहुन्छ, शरणागति भनेको के हो, कसलाई शरणागत भन्ने? प्रभुपादजीले शरणागतिको व्याख्या गर्दै शरणागति भनेको के हो भनेर वर्णन गर्नुहुन्छ भन्दाखेरि शरणागति भनेको यस्तो बलियो विश्वास हुनु कि कृष्णले अवश्य रक्षा गर्नुहुन्छ, यो शरणागति हो। भगवान कृष्णले मलाई अवश्य रक्षा गर्नुहुन्छ, यो किसिमको बलियो विश्वास जोसँग छ त्यो व्यक्तिमा शरणागति छ भनेर बुझ्नु पर्यो अरे। अनि त्यसपछि भगवानको आनन्दका लागि प्रभुपादजीले भन्नुहुन्छ कि भगवान कृष्णको आनन्दका लागि त्यो शरणागत भक्त स्वर्ग जान तयार छ, नर्क जान तयार छ, उसलाई भगवत धामै जानुपर्छ भन्ने पनि छैन। स्वर्ग नर्क अपवर्गेषु यो शरणागतिको लक्षण हो। हामी जे पनि गर्न सक्छौँ कृष्णका लागि, मैले गर्न नसक्ने केही पनि छैन। कृष्णका लागि म धर्म धारण गर्न सक्छु, कृष्णका लागि धर्म त्याग गर्न नि सक्छु। यो हो शरणागति। सत्यवादी हुनुहुन्थ्यो युधिष्ठिर महाराज। सत्य त धर्मको एउटा पाउ हो हैन। उहाँले भगवानले यो प्रसङ्गबाट वर्णन के गर्नुहुन्छ भन्दाखेरि परिस्थिति यस्तो आउन सक्छ कि जीवनमा सत्य र झुटको बारेमा यो बिचमा दुईवटालाई रोज भन्यो भने धेरै सजिलो छ। सत्य र झुट अगाडि आयो भने हामी रोज्छौँ नि, यो सत्य रोज्नुपर्छ भनेर, यो कुरा स्वाभाविक भयो, सत्य भयो। तर महाभारत हेर्नुहोस् त, यहाँ दुईटा सत्य बिचमा एउटा सत्य अब यस्तो तरिकाले आइदिन्छ कि हामीले केलाई रोज्ने समेत अन्यलमा पर्छ। त्यही भएको भएर कहिलेकाहीँ झट्ट हेर्दाखेरि झुट बोला भनेर भन्नुभयो कि भगवान्ले, अश्वत्थामा मर्यो भनेर भनिदेऊ, त्यो भनेको सरासर झुट हो। युधिष्ठिर महाराजले मान्नु भएन नि, अश्वत्थामा कहाँ मरेकै छैन त कसरी बोल्ने, उहाँ यति सत्यव्रत हुनुहुन्छ कि अब उहाँले बोल्न मान्नु हुँदैन। तर परिणामस्वरूप उहाँले पछाडि नर्कको क्षणिक दर्शन गर्नुपर्छ। तर भक्ति भनेको चाहिँ यो प्रसङ्गले हामीलाई के पनि शिक्षा दिन खोज्दै हुनुहुन्छ भन्दाखेरि भगवानका लागि कहिलेकाहीँ सत्यलाई समेत त्याग गर्नलाई भक्तहरू रेडी हुन्छन्। यही हो शरणागति। किनभने जब सत्य र परम सत्यको कुरा आउँछ नि, जहिले पनि परम सत्यलाई रोज्नुपर्छ। सत्य र झुटको कुरा आउँछ भने रोज्ने सत्यलाई हो। सत्य र परम सत्य बिचमा सङ्ग्राम, अब मतभेद सिर्जना भयो, त्यो बेलामा परम सत्यलाई रोज्नुपर्छ। र परम सत्यको हुनुहुन्छ सदा सर्वदा भगवान कृष्ण हुनुहुन्छ। यही हो शरणागति। त्यही भएर प्रभुपादजीले भन्नुहुन्छ कि भगवानको सन्तुष्टिका लागि, भगवानको आनन्दका लागि यदि हामी हर हालतमा जे पनि गर्न रेडी छौँ भनेपछि यो पूर्ण शरणागति हो। यसको सबभन्दा अब हामीले उदाहरण दिँदाखेरि हाम्रा गुरुजनहरूले, अग्रजनहरूले हैन, अब विभिन्न व्रतका धेरै उदाहरणहरू दिनुहुन्छ। त्यसमध्ये यहाँ विश्वनाथ चक्रवर्ती पादले अगाडि चैतन्य मञ्जुषाको जुन श्लोक मैले उद्धृत गरेँ त्यहाँ के वर्णन गर्नुहुन्छ भन्दाखेरि आराध्य भगवान व्रजेश तनया तद्धाम वृन्दावन रम्या क्वचित उपासना व्रजवधु वर्गेन वा कल्पिता। हामीहरूको यो जुन परम्परा छ, हामीले सिक्ने कुरा के भन्दाखेरि गोपीहरूका जो भरण पोषण गर्ने भगवान हुनुहुन्छ, गोपीहरूले जसरी भगवानको सेवा गर्नुहुन्छ त्यही परम्परामा रहेर दास दास अनुदास, दासको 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 त्वद्भिर्त्य भिर्ते परिचारिका भिर्ते भिर्ते भिर्तस्य भिर्ते इति माम स्मर लोकनाथ। दासको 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 कति हो कति दास भएर यदि गोपीहरूको जुन भाव छ नि त्यसलाई मनन गरेर हामीले आफूभन्दा नजिक भएका आफ्नो गुरुजनहरूलाई, वैष्णवजनहरूलाई सेवा गर्छौँ भनेपछि यो हाम्रो भाव हो। हामी त्यही भएको भएर यहाँ गोपीहरूको उदाहरण पेश गर्दै गर्दाखेरि हामीले जहिले नि मनन गर्नुपर्छ कि साँच्चै ममा त्यो शरणागति आयो त। हामीहरूको अहिले यसका दुईवटा पक्ष छन्। मैले इस्कनमा र पछिल्लो समय के देख्छु भन्दाखेरि यो स्वाभाविक पनि हो, शास्त्रमा यस्ता कुरा आउँछन् भन्दाखेरि हाम्रो स्वभाव अनुसारको कार्य गर्नुपर्छ। This is my nature भन्छौँ क्या। कसैको नेचर एक ठाउँमा बस्ने हुन्छ, कसैको नेचर घुम्ने हुन्छ, कसैको नेचर मौन साइलेन्ट बस्ने हुन्छ, कसैको नेचर बोल्ने हुन्छ, हो कि होइन? कोही चाहिँ अध्ययन गर्ने खालको नेचर हुन्छ, कसैको व्यापार व्यवसाय गर्ने खालको नेचर हुन्छ। सबैको फरक फरक, किनभने हामीले गुण कर्म अनुसार यो शरीर धारण गरेका छौँ र त्यही अनुसार हाम्रो स्वभाव प्रकृति फरक फरक छ। तर मैले अब यही कुरालाई चाहिँ के पनि देख्छु भन्दाखेरि हामी कहिलेकाहीँ यो शरणागतिको स्तरसम्म नपुग्नका लागि हामीले यसलाई पनि आधार बनाइदिन्छौँ कि फेरि this is my nature. ए बाबा उठ्नुहोस् न बिहान 8 बजेसम्म सुत्ने मेरो स्वभाव छ प्रभु, नउठाउनुहोस्, मिल्छ? हो, यस्ता खालका स्वभावलाई जित्नका लागि हामी कृष्ण कन्सियसनेसमा आएको। यस्ता कति स्थिति यस्ता आउँछ कि जुन कुरा तपाईँको स्वभाव अनुसार छ त्यो त तपाईँ नआए पनि गर्नुहुन्छ। कृष्णका लागि के हुन्छ, तपाईँको स्वभाव अनुसार स्वभावले जे दिएको छ नि त्यसको विपरीतमा जान पर्यो भने त्यो पनि तयार हुनुहुन्छ। यो हो नि शरणागति, हो कि होइन? मेरो नेचर यस्तो छ होइन, म त्यो नेचरलाई पनि कृष्णको सेवामा म बदलेर देखाउँछु, भगवानको गुरुको सन्तुष्टिका लागि म त्यो गर्न तयार छु। नत्र भने म त्यही नेचर, मेरो नेचर जे छ यथारूप रहने भने अब गोलोक वृन्दावनमा जान्छु, यथारूप यही संसारमा रहन्छु, रहँदिनँ। यही नेचरले त मलाई यो संसारमा राखिरहेछ नि। तर त्यो नेचरलाई अब म के गर्दैछु, भगवानसँग जोड्दैछु। त्यही भएर नेचर सकेसम्म, त्यही भएर भनिन्छ कि जब हामी पहिला पहिला गुरुकुललीन समयमा, जब अहिले पनि गुरुकुलको जुन व्यवस्था छ त्यसलाई हामीले अभ्यास गर्नुपर्छ, तर हामीले परम्परागत हिसाबले हेर्ने भने गुरुकुल सिस्टम के हुन्थ्यो भने अफकोर्स त्यसमा सबै बालबच्चाहरू आउँथे, एक ठाउँमा पढ्थे, पछाडि उनीहरूको जुन स्वभाव देख्छ, जुन नेचर छ त्यो अनुसार गुरुजनहरूले उहाँहरूलाई सेवा विभाजन गर्नुहुन्थ्यो अनि बिस्तारै उहाँहरू प्रगति गर्नुहुन्थ्यो। र वर्णाश्रमको सिस्टम पनि त्यही हो।
वर्णाश्रम बनाएको त्यसैका लागि हो। तर वर्णाश्रमको अन्तिम उद्देश्य के हो? वर्णाश्रम यो किन गरिन्छ भन्दाखेरि त्यो गर्दा गर्दै भगवानको सेवा गर्दा गर्दै आफ्नो स्वभाव अनुसार गर्दा गर्दै अलिकति अलिकति हुन्छ नि, आफ्नो सधैँभरि सेवा गर्दाखेरि आफ्नै स्वभावकै मात्र गरिन्छ भन्ने छैन, अलिकति अलिकति स्वभावभन्दा बढ्ता कुरा नि गर्नुपर्छ कि। जब मैले दीक्षा लिएको थिएँ पहिलोचोटि, जब म दीक्षा ग्रहण गर्दाखेरि पहिलोचोटि एकचोटि मैले सुनेको थिएँ कि मलाई कोही एकजना भक्तले भन्नुभयो, कसले भन्नुभयो याद छैन, हुन त दुई तिनजना भक्तहरूले भन्नुभएको थियो। अनि उहाँले भन्नुभयो, प्रभुजी अब दीक्षा लिनुभयो, म हजुरलाई हजुरको गुरु महाराजलाई सन्तुष्ट गर्ने एउटा सूत्र मलाई थाहा छ, कहीँबाट सुनेको थिएँ, भनौँ भन्नुभयो। अब भर्खर भर्खर होइन, नयाँ जोगी धेरै खरानी धस्ने भने जस्तै, ए प्रभु भन्नु के गर्नुपर्छ, फराल्नुपर्छ पाँच तलाबाट? होइन होइन, त्यस्तो केही गर्नु पर्दैन। उहाँ एकदम वरिष्ठ भक्त हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो हजुरको गुरुलाई के मनपर्छ भन्दाखेरि तपाईँको क्षमता जति हो जति गर्न सक्नुहुन्छ नि त्यसमा अलिकति तन्काएर गरेको सेवा मनपर्छ अरे। क्यापासिटी भन्दा अलिकति बढ्ता गर्यो भने तपाईँको गुरुलाई मनपर्छ। अनि मैले सोचेँ यो त इस्कनको हरेक गुरुलाई मनपर्छ हो, त्यही हामी त्यही भएर प्रभुपाद परिवार, मेरो गुरु महाराज मात्र होइन, इस्कनमा हरेकजना जो भक्त समर्पित गुरुहरू हुनुहुन्छ, हाम्रो वरिष्ठ भक्तहरू हुनुहुन्छ, एकजना भक्तले त्यति सेवा गरिरहेछ कि आफूले सक्ने मात्र होइन, अलिकति तन्केर उसको शरीरले राति 10 बजेसम्म नसुतिकन सेवा गर्न सक्छ, तर परिस्थिति आयो, सेवा आयो, 11 बजेसम्म तन्काएर सेवा गर्यो भने गुरु खुसी हुनुहुन्छ। हो त, पर्यो भने किन 11 बजे, 12, 1, 2 भक्तहरू म यहाँ सेवा गरेको देखिरहेको छु, कहीँ पनि देखिन्छ नि परिस्थिति अनुसार। यो प्रभुपादजीले दिनुभएको मुड हो। त्यही भएर यो चिजलाई हामीले जहिले पनि मनन गर्नुपर्छ। यदि यो कुरालाई मनन गरेन भनेपछि पूर्ण शरणागति त भएको भयो। पूर्ण शरणागति के? गोपीहरू त्यही उदाहरण हेरौँ न, भगवान कृष्ण जब ज्वरो लीला गर्नुभयो, ज्वरो आएको थियो, त्यसपछि भगवानलाई जे सुकै जो सुकै वैद्यले औषधि उपचार गर्दा नि ज्वरो 20 को 19 हुँदैन। अन्ततोगत्वा भगवानलाई सोध्नु पर्यो, हे भगवान, हे कृष्ण, हजुरको ज्वरो कसरी निको हुन्छ, त्यो फिभर कसरी घट्छ? भगवानले भन्नुहुन्छ सिटामलले घट्दैन, नत्र भने सिटामल ल्याउनलाई नारद मुनि जानुहुन्थ्यो। नारदलाई उहाँले भन्नुहुन्छ कि नारद, यो ज्वरो घटाउनका लागि औषधि कहाँ पाउँछ, कसरी औषधिले कार्य गर्छ, म सबै भनिदिन्छु। कसरी? मेरा शुद्ध शरणागत भक्तको चरणको धुलो लिएर यदि मेरो शिरमा राखिदिने हो भने मेरो ज्वरो निको हुन्छ। जानुहुन्छ उहाँ खोज्नलाई, देवी देवताहरूसँग जानुहुन्छ, किनभने देवी देवताहरू नि भगवान्कै भक्तहरू हुनुहुन्छ, कसैले दिनु हुँदैन। जहाँ जानुहुन्छ भगवान्का रानी पटरानीदेखि लिएर देवी देवता सबैतिर पुग्नुहुन्छ। सबैले के भन्नुहुन्छ, श्री विष्णु श्री विष्णु श्री विष्णु। भगवान्लाई हाम्रो चरणको धुलो दियो भने हामी नर्क जानुपर्छ। तर ब्रजमा प्रवेश गरेर जब गोपीहरूले देख्नुहुन्छ नि नारदलाई, कहाँबाट आउनुभयो, हाम्रो कृष्णलाई ठिक छ भन्दाखेरि होइन ज्वरो आएको छ। के गर्नुपर्छ? त्यही उपचार खोज्नका लागि आएको, तिमीहरूसँग उपचार छ तर गर्न सक्छौ? म त जहाँ गए पनि खाली हात फर्केर आएको छु, ठक्कर खाएर आएको छु। नारद मुनिले भन्दाखेरि गोपीहरूले भन्नुहुन्छ के गर्नु पर्यो, तर गाह्रो हुन्छ है तिमीहरूलाई, छन त छ तिमीहरूसँग औषधि, तर तिमीहरूलाई गाह्रो हुन्छ। उहाँहरूले भन्नुहुन्छ के हो भन्नुहोस्, कृष्णका लागि हामी गाह्रो सहन तयार छौँ, तिमीहरूको चरणको धुलो दिनुपर्छ, दिन्छौ? अन्त गोपीहरूले पुरा बोरा बोरा खोज्न सुरु गर्नुहुन्छ। अनि नारद मुनि छक पर्नुहुन्छ, कहाँ कहाँ गएँ, कता कता गएँ, सबै आफूलाई नर्क गइन्छ कि अपराध लाग्छ कि भनेर डराइरहनु भएको छ। तर यी गोपीहरू कृष्णलाई ज्वरो निको हुन्छ भन्दाखेरि चरण झिकेर बोरा बोरा खोज्दैछन्। ए गोपी हो, नर्क जानुपर्छ थाहा छैन, कृष्णलाई निको त हुन्छ नि, हुन्छ हुन्छ भने हामी अनन्तकाल नर्क जान तयार छौँ। यही हो शरणागति, पूर्ण शरणागति। कृष्णलाई खुसी मिल्छ भने, गुरुजनहरूलाई खुसी मिल्छ भने म यो गर्न तयार छु, त्यसका लागि मैले सेक्रिफाइस गर्नुपर्छ। भक्तिचारु महाराजलाई के भन्नुभयो श्रील प्रभुपादजीले, अनेक अनेक जन्म त हामी आफूलाई दिएका छौँ, एउटा जन्म कृष्णलाई दिन सक्छौ? एउटा जन्म मात्रै मलाई दिन सक्छौ? बुद्धिमान हुनुहुन्थ्यो, उहाँले पुरा जीवन आफ्नो गुरुलाई समर्पण गरिदिनु भयो।
र इस्कन त यस्ता यस्ता रत्नहरूले भरिएको अभियान हो नि। हामी यति भाग्यशाली छौँ कि हामी यस्ता रत्नहरूको यहाँ उदाहरणको कमी छैन। जसलाई समायो त्यही उदाहरण भेटिन्छ। महाविष्णु महाराजलाई समाउनुहोस्, त्यही उदाहरण हो। चढ्दै पद्री प्रभुजीलाई समाउनुहोस्, त्यही उदाहरण हो। सिमेश्वर प्रभु आइरहनु भएको छ, त्यही उदाहरण हो, हैन। म्यानेजमेन्टको हिसाबले अनेक प्रकारले जीवन समर्पण गर्नुभएको हो, हैन। अन्य अन्य जति पनि महाराजहरू अथवा प्रभुजी माताजीहरू जो समर्पित हुनुहुन्छ उहाँहरू नै हो, हैन। माताजी रिट्रिट भयो, त्यहाँ वरिष्ठ माताजीहरू आउनु भएको थियो, यही शरणागतिको उदाहरण हो। हामीले उदाहरणहरू सुन्छौँ नि, हैन। मन्दाकिनी माताजीलाई हैन प्रभुपादजीले गएर कहिल्यै नचिनेको कहिल्यै नसुनेको व्यक्तिसँग गएर विवाह गर भनेर भनिदिनु भयो। अहिलेको हाम्रो विवेकले, अहिले त अब सुविधामा छौँ नि हामी, कुनै सङ्घर्ष छैन। ए तिमी जाऊ रसियामा जाऊ, यो फलानु व्यक्ति छ त्योसँग गएर विवाह गर, मान्छ मनले, हैन, मान्छ? तर उहाँहरू Prabhupada do you really want this, साँच्चै चाहनुहुन्छ? ए त्यति भनेपछि आफै पैसा सैसामा ल पैसा दिए जान्छु, यो दिए जान्छु, होइन, आफै के के व्यवस्था गरेर अनि त्यहाँ गएर त्यो फलानु व्यक्तिसँग विवाह गरेर चिठी पठाउनुहुन्छ, प्रभुपाद हजुरले भनेको कुरा मैले गरेँ, यो फलानु व्यक्ति त्यो व्यक्तिलाई खोज्दै खोज्दै आएँ, आएपछि विवाह गरेँ, ल। इस्कन केही त यस्तै रत्नहरूको खानी त इस्कन हो नि। र त्यो इस्कनमा हामी रहन पाउनु चाहिँ यो हाम्रो सौभाग्यको कुरा हो। त्यही भएको भएर एउटा चिज हामीले जहिले नै बुझ्नुपर्छ कि we are so fortunate, यति भाग्यशाली छौँ भन्छ नि, ब्रह्माण्ड भ्रमित कोन भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। यो श्लोकभन्दा पनि बढी भाग्यशाली छौँ। यो श्लोकले जति भाग्यको कुरा गर्छ साँच्चै मलाई कहिलेकाहीँ महसुस हुन्छ, कहिलेकाहीँ हामीले विचार गर्दाखेरि यो श्लोकले त जेनेरल्ली सबैलाई भनिरहेछ नि, जसलाई गुरु कृष्ण प्रसादे। तर अहिलेको समयमा इस्कन जस्तो यो अभियानमा रहन पाउनु त साँच्चै यति ठुलो अहोभाग्यको कुरा हो जस्तो लाग्छ। तर फेरि के हुन्छ, अब यो बद्ध जीव हो हैन, अब पूर्ण शरणागति नभयो भने के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब खुब शरणागत छु कि जस्तो लाग्छ, उत्साहमय प्लेटफर्म आउँछ नि, I am so म जस्तो को छ जस्तो लाग्छ झट्ट हेर्दाखेरि, आफूलाई मनपर्ने कुरा मिल्यो भने हो। कहिलेकाहीँ लाग्छ शरणागति, एकजना गुरु हुनुहुँदो रहेछ होइन, उहाँलाई आफू एकदम शरणागत लाग्दो रहेछ, प्रवचन गर्नुहुँदो रहेछ। अनि प्रवचन गर्दाखेरि उहाँले भन्नुहुँदो रहेछ कि हेर भगवानको नामको शक्ति कति छ, महिमा कति छ भनेर। वास्तवमा छ, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण शुद्ध नित्य मुक्त अभिन्नत्व नाम नामिनम हो नि। नाम र नामी फरक छैन, त्यति शक्ति छ। अनि उहाँले भन्नुभयो कि भगवानको नामको यति धेरै शक्ति छ, यसले सामान्य समुद्रको कुरा के गर्ने, सामान्य सागरको कुरा के गरौँ, भवसागरबाट पार बनाइदिन सक्छ, भवसागरबाट उतारिदिन सक्छ, डुब्दैन, उत्रिन्छ। अनि उहाँले प्रवचन गर्नुहुन्थ्यो शरणागतिको, र त्यही शरणागतिको प्रवचन सुन्ने हजारौँ भिडहरू हुन्थे, बुझ्नु हो नि, हजारौँ भिडहरू थिए, हजारौँ व्यक्तिहरूको। त्यसमा एकजना सामान्य स्त्री हुनुहुन्थ्यो हैन, जो चाहिँ विधवा हुनुहुन्थ्यो। तर परिस्थिति अब उहाँको भाग्य हो, परिस्थितिले गर्दाखेरि उहाँ अब एकदम झट्ट हेर्दाखेरि उहाँलाई गाह्रो थियो, कष्टकर जीवन थियो। आजको श्लोकमा भन्छ कि भगवानका भक्तहरू त कुनै पनि कष्टले प्रभावित हुँदैनन् भनेर, त्यसको त एउटा छुट्टै अध्याय छँदैछ चर्चाको। तर ती जो स्त्री छिन्, माताजी छिन्, उनलाई त्यो प्रवचनमा सुन्थिन्, किनभने उनको त अरू काम गर्नु पर्थ्यो, बच्चालाई हुर्काउनु पर्थ्यो। अनि त्यही भएर उनले घरमा गाई पालन गरेकी थिइन्। अनि उनी जुन ठाउँमा ती गुरुको प्रवचन सुन्न आउनु पर्थ्यो, त्यो ठाउँमा आउनका लागि बिचमा एउटा खोला तरेर आउनु पर्थ्यो, ठुलो नदी। अहिले बाढीको समय छ हैन, बाढीको समय छ, गाह्रो छ नि तर्नलाई। तैपनि उनी जहिले नि त्यो ठुलो खोला नदी तरेर आउँथिन्, त्यहाँ पारिपट्टि उनको गाउँ थियो। अनि बिहान बिहानै अब ती गुरुलाई के चाहिन्थ्यो भन्दाखेरि गाईको फ्रेस ताजा ताजा दुध चाहिन्थ्यो। त्यही भएर उनी चाहिँ त्यो पारिपट्टिबाट दुध दुहेर आफ्नो घरमा बिहानै दुहेर अनि उनी छिटो छिटो आउने गर्थिन्।
तर आउँदाखेरि त अब सिधै तर्न त सक्ने थिएनन् पौडिनलाई, त्यहाँ डुङ्गाहरू हुन्थे, डुङ्गामा अब डुङ्गाको सहारा लिएर उनी पौडेर सरी त्यो नदी पार गरेर आउँथिन्। तर एक दिन आउँदाखेरि के भयो, ढिला भयो, अलिकति ढिला भयो। अनि ती गुरु जसले प्रवचन गर्नुहुन्थ्यो उहाँले भन्नुहुन्छ किन ढिला आइस भन्दाखेरि जे हो त्यही भनिन्। अब हेर्नुहोस् सधैँभरि त म त्यहाँ आउँथेँ होइन, डुङ्गा चलाउनका लागि त्यहाँ तमतयार भएका हुन्थे, माझी दाईहरू सबै हुन्थे, तर आज किन किन समयमा कोही पनि आएनन्, पर्खँदा पर्खँदा ढिला भयो। अनि त्यसपछि उनलाई ती गुरुमा अब समर्पण थियो कच्चा, तर ती स्त्रीमा समर्पण थियो पक्का। अनि तर उनले बोलिराखेका थिए नि, तैँले ढाँटी के होस्, यदि सधैँभरि प्रवचनमा आएर सुनेको त देख्छु मेरो प्रवचनमा, त आफू बिहान मजाले सुती होली 7-8 बजेसम्म, अनि अहिले आएर डुङ्गालाई र माझीलाई दोष दिन्छस्। यदि त साँच्चै बिहान आएको भए त तँलाई यति थाहा छैन मैले प्रवचनमा भनिरहेको छु त, भगवानको नाम जपेर भवसागर तर्न सकिन्छ, यति तर्नका लागि तँलाई डुङ्गा चाहिन्छ। अनि त उनलाई त हो दिव्य ज्ञान हृदय प्रकाश, मैले त यसरी कहिल्यै सोचेकी थिएन। अब भोलिपल्ट भनी अनि गुरुले के भन्छन् तिनले, भोलि त झन् छिटो लिएर आइज, सूर्य उदय हुनुभन्दा पहिल्यै लिएर आइज, त्यो बेला त को आउँछ र डुङ्गा चलाउनलाई। त्यसपछि हो उनी चाहिँ खुसी भएर गइन् बिहानै होइन, त्यो दुध दुहेर ताजा ताजा दुध होइन पुरा बाल्टिनमा भरेर त्यसपछि ल गुरुलाई म पुर्याइदिइहाल्छु भनेर आइन्। आउँदा छैन, पुरा कोही पनि छैनन्। अब डुङ्गा तरम भनेपछि त्यसपछि झट्टै याद आयो गुरुको भनाइ, भवसागर तर्न सकिन्छ यो फेवाताल के हो र भनेर। त्यसपछि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप्न लाइन्, नमस्कार गरिन्, दण्डवत गरिन् अनि हिँड्दिन सुरु गरिन्। भगवान्ले त शरणागति देख्नुहुन्थ्यो, त्यही भएर उहाँ त डुब्दै डुब्नु हुँदैन भए। अनि हुँदा हुँदै यसो सोच्नुभयो, मेरो गुरुदेव प्रवचनकर्ता गुरुदेव, गुरुदेव भन्दा पनि कथाकार थिए है, मेरो गुरुदेव भनेर पुरा उनी जान्छन् बडा यो हो त है, म बुद्धु हिजोसम्म यति यति कुरा थाहा नसोचे कि मलाई आज मेरो गुरुले स्मरण गराइदिनु भयो, कृपा गर्नुभयो भनेर पुरा हिँड्छिन्, वारपार भइन्। अनि भएपछि त नभन्दै आज त सूर्य उदय हुनुभन्दा पहिल्यै दुध लिएर रेडी भएर बसिरहेको देख्नुहुन्छ उहाँले, कथाकारले। अनि कसरी उनलाई पनि थाहा छ 7 बजे 8 बजेसम्म त्यहाँ कोही डुङ्गा चलाउने आउँदैनन् भनेर दुःख दिनलाई मात्रै भनेको थिए। आज त 5 बजे पुगेको देखेपछि कसरी आयौ तिमी, सजिलो छ त, हिजो भन्नुभएको थियो त मन्त्र भनेर, हरे कृष्ण भनेर। अनि नचाहिने कुरा विश्वास थिएन नि, यो कुरा भन्नलाई पो भनिरहेको थियो, नचाहिने कुरा गर्छौ, कसरी मन्त्र तरेर आयो, हजुरले जसरी भन्नुभयो त्यसै गरेर आएँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, यसै गरेर आएँ। ढाँट्छेस् भनेर पुरा भनेपछि यसरी कसरी तरिस्, ढाँटेको हो तिमी, झुट बोलेको भन्दाखेरि होइन गुरुदेव म त यसै गरेर आएको, मेरो आँखा अगाडि मन्त्र पढेर तर्न सक्छेस्, तँमा त शुद्धता नै छैन पुरा उनले भन्छन्। ए गुरुदेव किन हजुरले भन्नुहुन्छ अनि किन नतर्ने? अनि नजिकै थियो, ल गुरु पनि जान्छन्, अरू शिष्यहरू पनि जान्छन्। त्यसपछि उनी चाहिँ हरे कृष्ण हरे कृष्ण भन्दै फेरि पार गरिदिन्छन्। ए त्यसपछि अनि गुरुलाई लाग्छ कि सिकाएको ज्ञान कसको, मेरै त हो, अनि मैले नै सिकाएको भएर हो, ए सजिलो छ भनेर अब अरूले गरेको देखेपछि त हुन्छ नि, आफूलाई नै अहङ्कार आउँछ, भइहाल्छ नि। त्यसो भने त यो त सजिलो छ, तैँले कुनै ठुलो कुरै गरिआएन यसलाई हेर। अनि आफू यसो हिँड्न लागेको त डुब्दै जान्छन्, अनि धोती भिज्छ बाबा, अनि माथि सार्छन्। उतापट्टि पारिपट्टिबाट उनले हेर्दैछन्, ए गुरुदेव हजुर डुब्नुभयो, कृष्णलाई सम्झिनुहोस्, नाम सम्झिनुहोस्, तपाईँ धोती सम्झिरहनु भएको छ, मेरो धोती डुब्ने भयो भनेर। अनि त्यसपछि हुँदा हुँदा हुँदै सुर्लुम्मै डुब्छन्। डुबेपछि उनी फेरि आएर गुरुलाई बचाउँछिन्। अनि त्यो दिन बल्ल गुरुलाई ती कथाकार अब बल्ल गुरुको मुड आउन सुरु हुन्छ, हो म देखावमा मात्रै बोल्दो रहेछु, वास्तवमा शरणागत भक्त त यिनी हुन्। म बोल्छु विश्वास छैन, म हरे कृष्ण महामन्त्रको महिमा भन्छु विश्वास छैन, त्यही भएर त फेसबुक चलाउँदै हरे कृष्ण जप्छु, विश्वास भए त के जप्थेँ।
जप्नै मिल्दैन, कहिलेकाहीँ त अब इमर्जेन्सी छ त्यो ठिक छ, तर हरे कृष्ण महिमा महामन्त्रको महिमा यति छ कि साँच्चै यो यसको जुन महिमा हामीले सुनेका छौँ नि त्यो पुरा शास्त्रमा सुने जति साँच्चै हरे कृष्ण महामन्त्र हो है, त्यो पोटेन्सी छ भन्ने भएको भए सिका घेरे जप गर्थ्यौँ, निद्रा लाग्थ्यो, जे पनि हुन्थ्यो। अहिले पुष्प विमान एउटा एउटा पुष्प विमानमा चढ्दै फेवातालको अगाडि यत्रो ओपन स्पेस छ, सबै उड्थ्यौँ आकाश मार्गमा जस्तो लाग्छ होइन। कोही त प्रचार गर्नलाई बस्नुपर्ने भक्तहरू नि हुनुहुन्छ होला, त्यही भएर नउड्नु भयो। सो यो शरणागतिको कुरा हो। समय चाहिँ धेरै भएको भएर म यसलाई टुङ्गाउनु पर्छ, तर आजको श्लोकले यस्तो शरणागत भक्तलाई मनबाट मिल्ने भनेको फिजिकल शरीर बडीबाट, मनबाट अथवा यो आध्यात्मिक देवताहरूबाट मिल्ने कष्टहरूबाट पनि उनीहरू विचलित हुँदैनन् भनिएको छ। अहिले नेपालमा हेर्नुहोस्, देवताहरूबाट मिल्ने भनेको दैवी प्रकोपहरू खुब आइरहेछन्। यो एकदम दुःखद कुरा हो र धेरैजना व्यक्तिहरूले शरीर गुमाउनु भएको छ होइन, कतिजना अङ्गभङ्ग हुनुभएको छ, कतिले परिवार आफन्त जन गुमाउनु भयो, कतिको धेरै धेरै अनि ऊ भयो नि त, घाटा भयो, कष्ट भयो। र हामीहरू साँच्चै प्रार्थना गर्छौँ उहाँहरूका लागि होइन, जसले शरीर छोड्नुभयो, जो प्रभावित हुनुहुन्छ, र हामीले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने कसरी हुन्छ होइन, त्यो पनि सोचिरह हो, प्रयास गरिरह हो र उहाँहरूका लागि हामीले प्रार्थना नै गरिरहेछौँ। भनेपछि यो दैवी प्रकोप भन्ने कुरा यसरी आउँछ कि होइन, जब आउँछ त्यो बेलामा आधुनिक विकासको खुब हामीलाई लाग्छ नि, अरू बेलामा त विकास विज्ञानले के के गर्यो भनेर। दैवी प्रकोपको सामु चाहे अमेरिका होस् चाहे रसिया होस्, संसारको कुनै पनि मै हुँ भन्ने शक्तिशाली राष्ट्र पनि होइन, दैवी प्रकोपको सामु एकचोटि हुरिकेन आयो भने सहर उडाइदिएर लान्छ। के अब टेक्नोलोजीको कुरा आयो र के विज्ञान प्रविधिको कुरा आयो होइन र, कसैको केही लाग्दैन। भनेपछि त्यही भएर आज यहाँ के भन्नुहुन्छ भनेपछि भक्तिमा आइसकेपछि व्यक्तिलाई दैवी प्रकोप पर्छ कि पर्दैन? आजको श्लोकले भन्छ कि होइन, भक्तिमा आउँदैमा यहाँ राम्रोसँग पढ्नुभयो भनेपछि मन, प्रकृति र अन्य मानिस प्राणीहरूसँग जुन सम्बन्धित कष्टहरू छ नि आउँदैन भनेको छैन, तर त्यसलाई सहन सक्ने शक्ति आउँछ। त्यो आउँदा पनि अविचलित रहन सक्ने शक्ति सामर्थ्य भगवानले भक्तलाई दिनुहुन्छ। त्यही भएर भक्तको जीवनमा त झन् बढी कष्ट आएको हामीले देखेका नै छौँ र ती कष्टहरूले भक्तको महानतालाई झन् बढाएको हामीले देख्छौँ नि। पाण्डवहरू कष्ट नआएको भए पाण्डव भनेर अहिले उदाहरणीय हुनुहुन्थ्यो, हामीले दिन सक्थ्यौँ। हरेकजनाको जीवनमा केही न केही समस्याहरू आएका छन्। शरीर हो, शरीरले दुःख दिन्छ, रोग व्याधि भक्त भए नि लाग्न सक्छन्, मनले दुःख दिन सक्छ अथवा प्राकृतिक विपत्तिहरूले दिन सक्छन्। तर हरेक चिजमा एउटा भक्त कस्तो हुन्छ, स्थित प्राज्ञ हुन्छ, अविचलित रहन सक्छ। राम्रो हुँदा पनि भगवानको कृपा देख्न सक्छ, नराम्रो हुँदा पनि कृपा देख्न सक्छ। यो चाहिँ भक्त हो। जटायु रामको लागि समर्पित जीवन बिताउनु भयो, सीतालाई रावणको चङ्गुलबाट बचाउँछु भन्दाखेरि प्राण छोड्नु पर्यो। तर जटायुले के देख्नुभयो, यो रामको कृपा हो म माथि। शरीर छोड्दा पनि कृपा, अर्जुनलाई पल पल भगवानले बचाउनु भयो, त्यो पनि कृपा। त्यही भएर हाम्रो आचार्यहरूले भन्नुहुन्छ कि भगवानले रक्षा गर्नुहुन्छको अर्थ सधैँभरि शरीरको रक्षा हेर्नुहोस्। जहिलेसम्म यो शरीर रहेर यो संसारमा सेवा गर्नुपर्छ त्यो दिनसम्म निसन्देह भक्तलाई बचाउनुहुन्छ। यस्ता उदाहरणहरू कति छन् कति छन् होइन। एम्बुसको बिचमा फँसेका भक्तहरूलाई जुन आधुनिक हिसाबले होइन, यो वैज्ञानिक हिसाबले क्यालकुलेसन गर्दा त्यहाँबाट निस्किने कुनै आधार थिएन। इन्द्रद्युम्न महाराजहरूको हामीले प्रसङ्ग सुन्छौँ, भगवानले बचाउनु भएको छ कस्ता कस्ता कुराहरूबाट। तर जब यो शरीरलाई लानुपर्छ नि, यो शरीरको यो संसारमा धर्म पुग्छ, कर्तव्य पुग्छ, सेवा पुग्छ, त्यो बेलामा भक्तहरू पनि कोही दुर्घटनामा परे जस्तो गरेर बाहनाबाट जानुभएको छ, कोही रोग बिमारबाट क्यान्सरबाट भक्तितीर्थ महाराज होइन, कोही कोरोनाको मार्फतबाट गए जस्तो देख्छ भक्तिचारु महाराजहरू। यो मार्फत मात्रै हो। भनिन्छ कि एक्सिडेन्ट भनेको मार्फत मात्रै हो। भगवानले जुन ढुङ्गामा भक्त गएर ठोकिनु भयो नि, त्यो ढुङ्गालाई पुष्प बनाइदिनुहुन्छ। त्यो हाम्रो आँखाले चाहिँ ढुङ्गा देख्छ, त्यति मात्रै हो। त्यही भएर जुन दिन लानुपर्छ शरीरलाई भगवानले उठाउन नि सक्नुहुन्छ, किनभने अजम्बरी यो शरीर छैन। यो शरीर भनेको के हो? अस्थिर कुरा हो, अशाश्वत कुरा हो।
त्यही भएर जहिलेसम्म जरुरी छ शारीरिक रक्षा गर्नुहुन्छ, जुन बेलाबाट शारीरिक रक्षा गर्नु पर्दैन नि, यो शरीरको कर्तव्य सिद्धियो भने अन्य तरहले रक्षा गर्नुभएको छ, कसैलाई चरित्रको रक्षा गर्नुभएको छ, र अन्ततोगत्वा हरेक भक्तलाई चाहिँ एउटा रक्षा अवश्य नै गर्नुभएको छ भक्ति। त्यही भएर अरू अरू कर्मकाण्ड विभिन्न विभिन्न प्रकारका योग ध्यानहरू छन्, अरू सबै हामी गर्दा गर्दै अपूर्ण भयो भने फेरि नष्ट हुन्छ, जिरोबाट गर्नुपर्छ। भक्तको भक्ति कहिले नष्ट हुँदैन। 10 कक्षामा पुगेर शरीर छोड्यौँ भने हामी 11 कक्षाबाट सुरु गर्छौँ, त्यो जहाँ पुग्यो त्यहाँबाट भक्ति सुरु हुन्छ। पूर्वाभ्यासेन तेनैव हिरेते हवे सविस, यही हो रक्षा। त्यही भएर भनिन्छ कि प्रभुपादजीले भन्नुहुन्छ यस्तो किसिमको बलियो विश्वास हुनु नै पूर्ण शरणागति हो। म भगवानको सुरक्षित हातमा छु, यो विश्वास हुनु नै शरणागति हो। भक्ति विनोद ठाकुरले भन्नुहुन्छ यी शरणागतिका 6वटा लक्षणमध्ये सबभन्दा ठुलो प्राथमिक लक्षण के हो अरे भन्दाखेरि गोतृप्ति वर्णम तथा मेरो अभिभावक भगवान हुनुहुन्छ। एउटा सानो बच्चा अभिभावकको हातमा छु भनेर कति निर्धक्क हुन्छ नि, जस्तो क्यालामिटिजमा पनि सानो बच्चा मेरो बा छन् आमा छन् साथमा, संसारमा अब के कुराको कमी छ भन्छ नि उसले। त्यस्तै गरेर म कृष्णको साथमा छु, मेरो कृष्ण अभिभावक हुनुहुन्छ। त्यस पछाडि अब तपाईँ कृष्ण हुनुहुन्छ भन्ने सोचेर कृष्णका लागि जे पनि गर्न सक्नुहुन्छ, त्यही शरणागति हो। र यस्तो किसिमको शरणागति भएपछि यो चाहिँ शुद्ध भक्त हो। र त्यो शुद्ध भक्तले के गर्दो रहेछ, जीवनमा आउन सक्छन् उतार चढावहरू, जीवनमा खाल्टाखुल्टी आउँदैनन् होइन, तर यदि अलि राम्रो खालको गाडी छ भने के हुन्छ, सक एब्जर्भर छ भने ती खाल्टाखुल्टीले नि खासै असर गर्दैन, ढाड भाँच्दैन। पानी पर्छ तर छाता छ उसँग, भिज्दैन। भक्तको जीवनमा पानी नपर्ने हुँदैन नि, पानी त पर्छ, जसको छाता भएकाको जीवनमा नि पानी पर्छ, नभएकाको जीवनमा नि पर्छ, तर छाता भएकाले पानी पर्दा बित्तिकै छाता निकाल्न सक्छ कि। र त्यो हाम्रो छाताको भगवान कृष्ण, हाम्रो गुरुजनहरू, वैष्णवजनहरू। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। म यहाँ आएपछि यही झेली गर्छु, जहिले पनि टाइमभन्दा बढी बोल्छु, त्यही भएर मलाई डर लाग्छ, फेरि बस्छु। ल आजलाई हामी यहीँ समापन गर्छौँ। पक्कै पनि प्रश्नहरू छैनन् जस्तो लाग्छ मलाई, छ भने एउटा चाहिँ लिन सकिन्छ। दुईटा हात उठे, अब हेरौँ, विचार गरौँ होला। विदुर प्रभु।
यो मुडलाई कसरी अब त्यो पढिन्छ त्यतिखेर एकछिनलाई हुन्छ, त्यसपछि तर अब त्यो हराएर जान्छ, त्यसलाई मेन्टेन कसरी गरिरहनु?
हो, धेरै राम्रो प्रभुजी, मैले नि यही कुरा सोध्दैछु कसरी गर्ने भनेर, सिक्ने कसरी गर्ने होला आफ्नो जीवनमा। बोल्न त सजिलो छ अगाडिको प्रवचन गर्नेवालाको जस्तै। तिणादपि सुनिचेन तरोरपि सहिष्णुना, हरेक दिन हरेक इस्कनको भक्तहरूको कण्ठमा झुन्डिएको कुरा हो यो, होइन? साँच्चै अब यहाँभित्र भोकल कर्डमा त छ, अब यो साँच्चै यो जीवनमा कहिले झुन्डिन्छ यो चेतना? कीर्तनिया सदाहरि भन्छौँ नि, सधैँ कीर्तन गर्न सक्ने कसले हो? जोसँग यी चारवटा कुरा छन्। तिणादपि सुनिचेन, यसो म विचार गर्छु तिणादपि सुनिचेन छ त, एकजनाले आएर तपाईँलाई अलिकति कच्चा गहिरो गर्यो भने रिस उठ्छ कि, मलाई त रिस उठ्छ, हजुरहरूलाई त थाहा छैन। अनि हामीले उदाहरण तिणादपि सुनिचेन, त्यो झारलाई गएर टाउकामा किच्दा पनि केही भन्दैन, पछि खुरुक्क उठ्छ। हामी उठ्छौँ? मलाई यस्तो भन्ने म को देखाइदिउँ, आउँछ भित्रबाट के के अष्टसात्विक के के हो कति हो के के लक्षणहरू प्रकट हुन्छन्। तिणादपि तरोरपि सहिष्णुना, एउटा वृक्ष हो, यहाँ कता आँपहरू कता लिचीहरू कता के के देख्थेँ, जब बोटहरू हुन्छ नि आँपहरू अगाडि छन्, फलेको उसमा सबले गएर ढुङ्गा हानिरहेको हुन्छन्। तपाईँलाई कसैले आएर हान्यो भने तपाईँ सहनुहुन्छ? म सहन्छु? आफूलाई मूल्याङ्कन गर्नका लागि। अमानिन, मान कसको कसलाई चाहिन्छ? मान जति आफूलाई हो। यहाँ भन्दा पो अमानिन भनेको प्र्याक्टिकल धरातलमा के हुन्छ भने यो शाब्दिक धरातलमा चाहिँ अरूलाई मान दिनुपर्छ, आफूले मान खोज्नु हुँदैन। तर म आफूले यसो एनालाइसिस गर्दाखेरि मान आफूले खोजेको हुन्छ, दोष भयो भने त्यही भएर केही कुरा गर्दाखेरि गल्ती कमी कमजोरी भयो भने कसको? तेरो हो कि होइन? मनले त त्यही भन्छ नि। अनि यस्तो स्थितिमा कीर्तनिया सदाहरि कसरी गर्न सक्छ? त्यही भएर हामीले जहिले नि प्रार्थना मेडिटेट गर्नुपर्छ कि यो भाव हामीसँग आओस्, यो त हाम्रो मन्त्र हो, जहिले पनि घुटु घुटु निल्ने हैन, यही हो भगवत धाम पुर्याउनका लागि यो किसिमको स्वभाव हुनु पर्यो। यो भइसकेपछि हामी साँच्चै कीर्तनिया सदा हरि गर्न सक्छौँ। अनि मैले सोध्छु, अब मलाई त हरिनाममा अहिले यहाँ होल हरिनामबाट नि हुनुहुन्छ, उहाँहरू कीर्तन गाएको गाई गर्नुहुन्छ, कहिले यसरी भक्तहरू कतिजनाले नाम जपेको देख्छु, आउँदैन मसँग, किनभने तृणादपि सुनिचेन छैन, उहाँ तपाईँहरूसँग तृणादपि सुनिचेन छ, त्यही भएर जप्नुहुन्छ सबैजनासँग। सो त्यही भएर यो पार्ट हो। अनि अर्को पार्ट चाहिँ भक्तितीर्थ महाराजले यो 64 प्रिन्सिपल अफ कम्युनिटी बिल्डिङमा एकदम राम्रोसँग वर्णन गर्नुहुन्छ। कसरी गर्ने त सम्झिन सजिलो छ, दास दास अनुदास। त्यही भएर हामीलाई चाहिँ अलि टाढाका व्यक्तिहरूको दास बन्न चाहिँ सजिलो छ फेरि, होइन? पोखरामा बसेर बागलुङका भक्तहरूलाई देख्दाखेरि त्यहाँ यहाँबाट त्यहाँ आकाशमाथिका भक्त देख्न मिल्छ, त्यहाँबाट यहाँ फेरि आकाशमाथिका हुन्छ जस्तो देख्न मिल्छ। तर सबभन्दा बढी भगवान्ले हामीलाई यो बनाउनलाई कसलाई पठाउनु भयो भन्दाखेरि नजिकका मान्छे, फेरि हेर्नै मन लाउँदैन, ठोकिन्छ नि त आफ्नो इगो, एकअर्कासँग सबभन्दा बढी ठोकिन्छ। र यो सबभन्दा बढी त्यही भएर भक्तितीर्थ महाराजले भन्नुहुन्छ कि तपाईँलाई यदि कोही व्यक्ति तपाईँसँग मन नपर्ने राख्नु भएको छ भने यो भगवान्को कृपा हो। हुनसक्छ कि मृत्युको समयमा सबभन्दा नजिक भगवान्ले त्यही व्यक्तिलाई तपाईँ खडा गरिदिनुहुन्छ जो तपाईँलाई मनै पर्दैन। उही आएर तपाईँलाई चरणामृत खुवाउन आउन रेडी, ल ल ल प्रभु खोलिहाल्नुहोस् मुख भनेर आउन सक्नुहुन्छ। त्यो सोचेर हामीले सोच्नुपर्छ कि जहिले पनि हामी जुन भक्त सङ्घबाट जोडिएका छौँ उहाँहरूलाई साँच्चै आदर गर्नलाई चाहिँ सिक्नुपर्छ। टाढा टाढाबाट गर्न सजिलो छ, नजिक झन् गाह्रो छ नि। र नजिकै हो जसले जुन हामीलाई भगवान्ले दिनुभएको छ। त्यही भएर हामीले जहिले नि यो कुरा मनन गरिराख्नुपर्छ, गरिराख्नुपर्छ, बिर्सिन्छ तर प्रयास गर्नुपर्छ हैन। मलाई एउटा विक्रमादित्य राजाको, विक्रम राजाको एउटा उदाहरण याद मलाई एकदम प्रेरणा दिन्छ। एउटा माकुराको बच्चा छ, अनि ऊ चाहिँ पुरा यस्तै गरेर खुड्किलो चढ्नुपर्ने क्या, 18औं खुड्किलो समथिङ माथि पुगेपछि बल्ल ऊ चाहिँ भुइँबाट नेक्स्ट लेभलमा पुग्छ। एक दिन ती राजालाई, विक्रम राजालाई उहाँको गुरुले नजिकै के भन्नुहुन्छ, मन्त्र दिनुहुन्छ, यो मन्त्र जपेपछि मन्त्र सिद्धि हुन्छ, भगवान्लाई साक्षात् दर्शन गर्न मिल्छ भनेर जप्नुहुन्छ। एक दिन, दुई दिन, एक महिना, वर्ष दिन कति जप्नुहुन्छ, भगवान् प्रकट हुनुहुँदैन। सबैले त ठगेका थिए, गुरुले नि ठगे भन्ने आउँछ, अबदेखि म माला साला छोडिदिन्छु भनेर माला झिकेर के भुइँमा राख्नुभयो, त्यो टोलाएर बस्नु भएको थियो। अनि अगाडिपट्टि त्यो माकुराको मा नजर पर्छ, अनि त्यो चढ्छ, 1 2 3 माथि पुग्यो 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 भन्ने बेला झर्छ। तर फेरि 1 2 3 4 4 फेरि 17औं खुट्किलासम्म पुग्छ, झर्छ, पुग्यो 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 झर्छ। अनि यतिचोटि प्याकिन्छ कि माथिसम्म गएर, टपमा गएर, अनि लास्टमा 18औं चोटिमा चाहिँ माथि पुग्छ क्या। अनि उहाँले त्यो फ्याँकेको झोली समाउनुहुन्छ, म यहाँ एकचोटि फेल खाँदाखेरि माला समाएर छोडिरहेको छु, माकुराको जतिको नि चेतना छैन मेरो है भनेर अनि फेरि माला समाउनुहुन्छ। त्यही भएर फेल खाइन्छ, फेरि प्रयास गर्ने हो, फेल खाइन्छ, फेरि प्रयास गर्ने हो। यही त साधन भक्ति हो। रागानुगा भक्ति, भाव भक्ति, प्रेम भक्तिमा यस्तो नहोला। साधन भक्ति भनेको त फेल खाइन्छ, फेरि प्रयास गर्ने हो। ए ल मैले गरेको भएन, आज त म 3 बजे उठ्छु भनेको अलार्म बज्दा त 7 बजे, म फेरि भोलिबाट अब 7 बजेर 1 मिनट जाने बेला होइन। फेरि युजली के हुन्छ, जब हामी कुनै कुरामा चुक्छौँ नि त्यसैलाई हामीले नियम बनाउँछौँ। एक दिन उठेन भनेपछि ल ठिकै छ, अब यसैलाई चलाइदिउँ जस्तो हुन्छ। एक दिन उठेन ठिक छ, भोलिबाट फेरि उठ्छु, आज फेल खाएर के भयो? अनि कहिलेकाहीँ फेल खाएको राम्रो, अहङ्कार तोडिन्छ। सधैँभरि एकनास भयो भने चाहिँ अहङ्कार यति हाई हुन्छ कि मैले देखेको एक दुईचोटि फेल खाएको राम्रो हो, तर सधैँ फेल खान चाहिँ भएन फेरि, होइन? यति पनि फेल नखाएर भएन कि अहङ्कार बढोस्। कहिलेकाहीँ once in a blue moon भन्छ नि, 12 वर्षमा एकचोटि फेल खाएको राम्रै हो, अहङ्कार ठिक हुन्छ। अनि म कृष्ण कन्सियसनेसमा आएपछि माला म जहिलेबाट जपेँ, एकचोटि सुरुको बेलामा कसो कसो बिरामी भएको थिएँ, ज्वरो भएको थिएँ। अनि त्यसपछि के भयो भन्दाखेरि त्यो माला मैले त्यो बेलामा पुरा गरिनँ, दुई चार माला जप्थेँ, त्यो पनि पुरा भइन्छ कि ज्वरो आएर सुतेछु, बिर्सेछु। अनि त्यसपछि मलाई एकदम सङ्कल्प आयो, अब त कहिल्यै छोड्दिनँ भनेर। त्यसपछि 10 वर्ष 11 वर्षसम्म कहिल्यै माला छोडेन, मतलब प्रिस्क्राइब राउन्ड सधैँ जप्यो। अनि यति घमण्ड बढ्यो कि सबलाई भन्दै हिँड्न लागेँ। त्यही दिन यस्तो अरू सेवाले गर्दा नि होइन, 14 माला 15 माला जपेर राखिसकेका थिएँ। अब यस्तो परिस्थिति सिर्जना आयो कि जुन दिन अति घमण्ड गरेर भक्तहरूलाई सेयर गरेका थिएँ त्यो दिन राति 3 बजे आँखा खुल्यो अनि याद भयो कि हिजो एक माला छुट्यो। त्यही बेला ल भगवान् मैले बुझेँ, धेरै अहङ्कारलाई हजुरले के गर्नुहुन्छ। अनि त्यसपछि बेला बेलामा ठिक छ अहङ्कारलाई भगवान्ले ठाउँमा, अब त्यसपछि मैले आजसम्म कहिल्यै 16 माला त्यही दिन नसकेको छैन भन्न मिलेन नि, अब चुप्प लाउनुपर्छ, त्यतिसम्म ठिक छ। तर त्यसलाई नियम बनाउनु भएन, ए हिजो नि छुट्टो आज नि छुट्टो अब सधैँ छोडिदिन्छु, होइन होइन, यो चाहिँ हामीले प्रयास गर्नुपर्छ। यही हो प्रभुजी। हरे कृष्ण। श्रील प्रभुपाद की। समय त 6:30 भइसक्यो, हात त दुईटा उठिएको थिएँ, अब पछि पर्सनल्ली सोध्ने हुन्छ। हरे कृष्ण। जय श्रील प्रभुपाद की।